रिपोर्टपछि हामी पुनः अतिथिहरूसँग फर्कन चाहन्छौँ। हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ जङ्गबहादुर विशी मासु व्यवसाय सङ्घका अध्यक्ष, त्यस्तै डाक्टर केदार कार्की वरिष्ठ पशु चिकित्सक हुनुहुन्छ उहाँ र जनस्वास्थ्य शाखा अधिकृत पनि हुनुहुन्छ पशु स्वास्थ्य निर्देशनालयका। फेरि पनि तपाईँहरू दुवैजनालाई हार्दिक स्वागत छ। म अब जङ्गबहादुर विशीज्यूकोमा आउन चाहन्छु। हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ, कति खालि नाफाको मात्रै व्यापार, कति बेमतलब तपाईँहरूले पनि अनुगमन गर्न सक्नुपर्छ। मासु व्यवसाय सङ्घ भइसकेपछि कसरी कहाँबाट कस्तो मासुहरू ल्याउँदैछन्, बधशालाको अवस्था कस्तो छ, तपाईँहरूको पनि जिम्मेवारी हुन आउँछ, होइन र?
व्यवसायको जिम्मेवारी तपाईँको ठुलो जिम्मेवारी व्यवसायमाथि आउँछ। तर व्यवसायलाई पनि के छ भन्नुहुन्छ भने जुन तरिकाले अब व्यवसायीहरूले जुन व्यवसाय गर्नुपर्ने हो त्यो एकाधा व्यवसायीहरूले अब जुन तरिकाले सिस्टम तरिकाले गरेका छन् र सबै व्यवसायीलाई समेट्न सकिएको छैन र यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरोमा नेपाल सरकारले गएको 2068 को बजेट भाषणमा पनि तपाईँको झन्डै 5 करोडभन्दा बढी बजेट यो मासु पसललाई सुधार गर्ने भनेर चाहिँ छुट्याएको छ। त्यसमा तपाईँको जुन अहिले चाहिँ जुन तरिकाले जुन अब राँगा अनि त्यसपछि खसी अनि कुखुरा अनि बङ्गुर जुन उपत्यकादेखि सेरोफेरोमा जुन हाम्रो जुन मासु सबभन्दा बढी खपत हुने चिजहरू छन् ती चिजमा हामीले नेपाल सरकारसँग पनि निवेदन गरेका थियौँ कि सबभन्दा बढी बजेट राँगालाई दिनुहोस्, त्यसपछि कुखुरालाई दिनुहोस्, त्यसपछि खसीलाई दिनुहोस्। अनि त्यो बजेट चाहिँ हामीले चाहिँ सबैतिर सबै संस्थाले मिलेर चाहिँ त्यसलाई डिभाइड गरेर अनि मासु पसलहरूको उत्थान गरौँ भन्ने कुरोमा चाहिँ पहल गरेका थियौँ। त्यसमा चाहिँ नेपाल सरकारले जुन मासु उत्थान सहकारी संस्थालाई जुन 84 लाख रुपियाँ दियो र उसले चाहिँ 12वटा बधशाला बनाउने भनेर जुन कार्यक्रम गर्यो त्यो कार्यक्रमहरू पनि अहिले अधुरै छन्। किनभने नगरपालिका प्रमुखदेखि लिएर सबैले के भन्नुभएको छ भने व्यवसायको सपोर्ट नभएको कारणले हामीले चाहिँ बजेट चाहिँ हामीले चाहिँ पर्चेस सके हो
हो, त्यसमा हामीले सुनेका छौँ कि सरकारले 70%, स्थानीय निकायले 20% र तपाईँहरूले 10% पनि लगानी गर्न चाहनु भएन रे व्यवसायीहरूले।
10 10। अब यसमा के छ भन्नुहुन्छ भने उपत्यकामा जति पनि व्यवसाय बसेका छन् ती व्यवसायीहरू प्राय गरी चाहिँ भाडामा बसेको कारणले गर्दाखेरि यहाँ नेपाल सरकारको नियममा के छ भन्नुहुन्छ भने त्यसमा जुन भाडाको विषयवस्तुलाई चाहिँ तपाईँको 10 देखि 15 वर्ष मिनिमम तपाईँको त्यो रेन्टमा लिने चाहिँ त्यो मापदण्ड तोकेको छ। त्योदेखि उसमा चाहिँ निज जुन व्यवसायको आफ्नो जग्गा भएमा मात्रै लगानी गरिनेछ भनेको छ। त्यसले गर्दाखेरि व्यवसायको आफ्नो निजी जग्गा भएको व्यवसायहरू र यो जुन बधशाला गर्नलाई उपयुक्त ठाउँहरू, किनभने जुन तरिकाले तपाईँले आज मिडियामा देखाउनु भएको छ त्यो बधशाला निर्माण गर्नलाई त्यसको वरिपरिको जुन हाम्रो सरकारवाला व्यक्तिहरू र सम्बन्धित निकायको स्थानीय विकासदेखि लिएर सम्पूर्णलाई हामीले चाहिँ त्यहाँ समेट्नु पर्ने भएको हुनाले अनि नेपाल सरकारको कुनै पनि ठाउँमा हामीलाई चाहिँ कुनै सरकारी जग्गामा अथवा कुनै रिङ रोडदेखि भित्र त तपाईँले बधशाला निर्माण गर्छु भन्ने कुरा जुन अहिले तपाईँले हिम्मतको देखाउनु भएको छ त्योभन्दा पनि अर्को विडम्बना हुन्छ।
डाक्टर साहब, अब कहिलेदेखि ती राँगा वा ती भैँसी वा पाडाहरूको स्वास्थ्य जाँच गर्नुहुन्छ तपाईँहरू, त्यो गर्नको लागि प्रेरित गर्नुहुन्छ?
अहिले भर्खर देखाएको हिम्मतको राँगाहरू जसरी वध गरिएको जुन कुरा देखाइएको छ, यसलाई मैले के कुरा भनेर लिन्छु भने हाम्रो वध स्थल, यसलाई वधशाला चाहिँ नभनौँ, हाम्रा पशुहरू वध गर्ने यी वध स्थल परम्परागत रूपमा चलिआएका हुन् भनेर एकछिन हामीले मान्दा हुन्छ।
हजुर, हो,
र साँच्चीकै मासु विज्ञानकै कुरालाई गर्ने हो भने जुन ठाउँमा मासु काटछाँट गरिन्छ त्यहाँ अर्को पशु वध गर्न तयार गरेको पशु त्यहाँ भएको हुनु हुँदैन।
ठिक छ। ऐन नीति नियमको हामीले कुराहरू सुन्यौँ यहाँबाट, यो पालना भएको छैन। तपाईँहरूले अनुगमन कहिले गर्नुहुन्छ र त्यो गुणस्तर वा स्वस्थ छ कि छैन भनेर कहिलेदेखि चेक जाँच गर्नुहुन्छ तपाईँहरूले?
त्यसको लागि मैले के भनिरहेको छु त भन्दाखेरि हाम्रो वधस्थलहरूको समस्याहरू चाहिँ यी रहेछन्। यिनमा गरिनुपर्ने सुधारहरूको के रहेछ भन्दाखेरि वध गर्न तयार गरेको पशु छुट्टै हुनु पर्यो र वध गरेर मासु तयार गरेको ती छुट्टै पनि हुनु पर्यो र कम्तीमा ती मासु काटछाँट गर्दा भुइँमा राखेर चाहिँ गर्नु भएन, बरु कमसेकम एउटा कुनै झुन्ड्याएर।
ठिक छ, यो चिज डाक्टर साहब, यो चिज हुनु पर्यो तर भइरहेको छैन। अब के गर्ने? हुनु पर्यो भनेर मात्रै बस्ने हामी?
यसैलाई अब क्रमशः व्यवसायीहरूलाई पनि यो कुराको बारेमा चेतना देखाउनु पर्यो। त्यसपछि त्यहाँ पूर्वाधार छैन भने ती पूर्वाधारहरू व्यवसायीहरूको समितिबाट गर्ने अथवा स्थानीय निकाय गर्ने अथवा नेपाल सरकारले अनुदान अथवा के गरी गर्ने तिनलाई क्रमशः सुधार गर्दै लैजाने भनेर। त्यसका लागि नेपाल सरकारले विभिन्न कार्यक्रम अन्तर्गत जस्तै पशु बजार प्रबन्धन निर्देशनालयले पनि मासु पसलहरू सुधार गर्नका कार्यक्रमको लागि लगानी गरेकै छ।
हजुर।
सामुदायिक पशु विकास आयोजनाले पनि मासु पसल र मासु सुधार गर्नको लागि कार्यक्रम सञ्चालन गरेको पनि छ। र यी सबै हुँदाहुँदै अहिलेको लागि नेपाल सरकारले तत्कालको लागि कम्तीमा चाहिँ राँगा भैँसीहरू जुन वध गर्ने छन् यिनलाई चाहिँ व्यवस्थित वधशालाको व्यवस्थापन गर्न
हजुर, ठिक छ डाक्टर साहब, म योभन्दा पनि पहिलो विषयमै आउन चाहन्छु। व्यवस्थित बधशाला बनाउनु पर्छ, त्यो प्रक्रिया अगाडि बढाएको छ, ठिक छ। सबैभन्दा पहिले तपाईँले तपाईँको निकायले स्वस्थ मासु बजारमा उपभोग गराउनको लागि, बजारमा वितरण गर्नको लागि तपाईँहरूकै निकायबाट पहिलो प्राथमिकता कदम चालिनुपर्छ। त्यो राँगा वा त्यो पाडा वा भैँसी अथवा कुखुरा हाँस बोका जे छ त्यसको स्वास्थ्य परीक्षण हुनु पर्यो। यही चिज भएको छैन, त्यो कहिलेदेखि गराउनुहुन्छ?
त त्यसको लागि 2 वर्षदेखि नेपाल सरकारले एउटा अवधारणा के ल्याएको छ भन्दाखेरि राँगा अहिलेलाई राँगाको चाहिँ वधस्थल व्यवस्थित गर्ने, त्यसको लागि चाहिँ राँगाको व्यवसायीहरूको एउटा समिति अथवा सहकारी गठन गर्ने, उहाँहरूको 10% लगानी, स्थानीय निकायको 20% लगानी र अब बाँकी रहेको 70% चाहिँ नेपाल सरकारले चाहिँ सिड मनी राखेर काठमाडौँ उपत्यका, भक्तपुर, मध्यपुर ठिमी, किर्तिपुर, ललितपुर र काठमाडौँ महानगरका अन्तर्गत 13 ठाउँमा चाहिँ व्यवस्थित चाहिँ राँगाहरूको लागि चाहिँ वधस्थल निर्माण गर्ने कामको लागि दुईवटा सहकारीलाई चाहिँ यसको जिम्मा दिएको छ।
हजुर।
उहाँहरूले प्रारम्भिक वातावरण अध्ययन गरिसक्नु भएको छ, ठाउँ छनौट गर्नुभएको छ र अबको 15 महिनामा न्यूनतम पूर्वाधार सहितको अहिले तत्कालको लागि राँगाका वधस्थल अथवा वधशालाहरू चाहिँ व्यवस्थित गरी
ठिक छ। भनेपछि डाक्टर साहब, यो 15 महिनाको समयावधि रहेछ। यो दसैँमा हामीले दसैँ तिहारमा यो चाडपर्वमा गुणस्तर मासु खान नपाउने भयौँ।
एउटा उपभोक्ताको सबभन्दा ठुलो चिन्ताको कुरो यहाँनिर चाहिँ छ। म यो कुरासँग संवेदनशील छु।
ठिक छ।
तर एउटा कुरा अर्को पनि के छ भन्दाखेरि हाम्रो परम्परागत हिसाबले दसैँमा हामी आफै वध गरेर प्रयोग गर्ने गर्छौँ। धेरै कम मात्रामा हामी बजारबाट चाहिँ मासु खरिद गरेर खाने हाम्रो परम्परा छ।
भनेपछि त्यति टेन्सनको विषय भएन, होइन? चिन्ताको विषय भएन, आफै काटौँ आफै खाउँ।
त्यति भन्दैमा सरकारी अथवा सरकारी निकाय चुपो लागेर बस्छ भनेर चाहिँ म भनिरहेको पनि छैन।
दसैँको समयमा यहाँहरूको अनुगमन चाहिँ जारी रहन्छ, होइन?
तिनको स्वास्थ्य, ती स्वास्थ्य थिएनन् अथवा ती बिक्री हुन्जेलसम्म ती बिरामी स्वास्थ्य छन् छैन भन्ने त्यसको लागि नेपाल सरकारले दसैँको बेलामा संयन्त्र नै
हस् डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
गर्नेछ।
म अन्त्यमा आउन चाहन्छु जङ्गबहादुर विशीज्यूकोमा। अन्त्यमा संक्षेपमा तपाईँहरूले कसरी योजना रणनीति अगाडि बढाउनुहुन्छ र आम स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने मासुलाई व्यवस्थित स्वास्थ्य हितकर मासु बेच्नुहुन्छ बजारमा?
अब यो सबभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भने जुन अब देशको कुरो गर्नुहुन्छ भने राज्यले चाहिँ अब विश्व भेटनेरी स्वास्थ्य सङ्गठनको पनि सदस्य भइसकेको छ, देश WTO पनि प्रवेश गरिसकेको छ। अब यहाँ कुराहरू एक्सपोर्ट र इम्पोर्टका कुराहरू छन्। अब हाम्रो विडम्बनाको कुरो के छ भन्नुहुन्छ भने नेपाल सरकारले कुनै पनि जुन मासु जायज ऐन लागू जुन ऐन बनाएर राखेको छ, यो ऐनलाई जति सक्दो छिटो बजारमा कार्यान्वयन गर्ने हो भने व्यवसायीहरूले केही हदसम्म चाहिँ त्यसमा सुधार गर्छन्। यदि सुधार गरेनन् भने जसले व्यवस्थित तरिकाले मासु पसल गर्छ, जसले व्यवस्थित तरिकाले तपाईँको बच्चालाई निर्माण गर्छ र ती व्यवसायीहरू यो व्यवसायमा तपाईँको केही सुधार गरेर जाने अथवा उपभोक्तालाई पनि हामीले राम्रो मासु खुवाउनु पर्छ।
हस्, जङ्गजी, यहाँलाई पनि धेरै धन्यवाद। म दुवै अतिथि तपाईँ जङ्गबहादुर विशी र डाक्टर केदार कार्कीज्यूलाई स्टुडियोमा उपस्थित भइदिनु भयो। यस विषयमा चर्चा परिचर्चा बहस भयो, त्यसको लागि यो समय संवादको लागि धेरै धन्यवाद। उहाँहरूसँगको कुराकानीसँगै डेफ न्युजमा बेला ब्रेकपछि समग्र हामीले उपभोग गरिरहेको मासु कस्तो छ, त्यसले हाम्रो प्रत्यक्ष स्वस्थ जीवनमा कसरी असर पुर्याइरहेको छ र साँच्चै यो पशु वधशाला मात्र होइन मानव वधशालाकै रूपमा कसरी निर्माण भइरहेका छन्, सञ्चालन भइरहेका छन्, योसँग सम्बन्धित रिपोर्ट प्रस्तुत गर्ने उपस्थित हुनेछौँ।